आफूले कुटाइ खाएर मार्ग चाहिँ के भने भुइँमा ढल्या बेलामा रगत झरिरहेको बेला फलानले पनि कुटाइ खायो भने ए हो भनेर खुसी हुन्छ क्या मान्छेको जात त्यस्तो क्या। अर्काको चाहिँ अब काङ्ग्रेस पनि पछारिएको हुनाले मधेसका दलहरू जम्मै जिरो भाले स्वतन्त्र भाले हाम्रालाई अलिअलि घाम लागेको छ डाँडा, हामी मात्र भएर घामरेड भनेको छ। त अर्का कुरा गरेर त भएन नि, आफ्नै कुरा हिसाब गर्नु पऱ्यो, पहिले त आफ्नै गर्नु पऱ्यो नि, परेन। अब जनता चाहिँ के छन् भने जम्मै चोरै चोरी चाहिँ सांसद भएर नेता भएर खानेछन् भन्ने नेगेटिभ छ। तर त्यहाँ एउटा कुरा चाहिँ ठुलो भुल भएछ, मेरो पनि त्यो ज्ञानले चेतनाले त्यति बेला दिएन। विधान संविधानमै हरेक पार्टीका सभापति चाहिँ एकपटकभन्दा हुन नपाउने र प्रधानमन्त्री पनि एकपटक हुँदा अथवा दुई पटकभन्दा हुन नपाउने भएर विधानमा हालिदिएको भए, संविधानमै हालिदिएको भए सायद सबै एउटै मान्छे पटक पटक नेता हुन चेष्टा गर्दैन थिए कि। त्यसले ठुलो एउटा चाहिँ ट्रान्सफर गर्ने, पावर ट्रान्सफर गर्ने एउटा चाहिँ पर्मानेन्ट एउटा चाहिँ सहज मेकानिजम बन्थ्यो कि। अहिले म त्यो सोचिरहेको छु, त्यहाँबाट ठुलो मिस्टेक। त्यही संविधान त्यो हालिदिए भए के हुन्थ्यो? नेतृत्व बदल भएर कराउनै पर्दैन, आफै अटोमेटिक हुन्थ्यो, हुँदैन थियो। एकपटकभन्दा बस्नु नपाउने अध्यक्ष सभापति भनेपछि नेक्स्ट टाइम अर्को हुन्थ्यो, अर्को अर्को हुन्थ्यो। प्रधानमन्त्री दुईचोटि भन्दा हुन नपाउने, त्यसपछि चेन्ज हुँदै जान्थ्यो। यो हामीले गरेनौँ। अब यो बाटोभन्दा अर्को बाटोबाट तपाईँले आत्मसन्तुष्टि तलका कार्यकर्ताको लिनै सक्दै सक्दैन। दोस्रो पनि अर्को हामीले गरेनौँ, सदस्यहरूको भोटबाट चाहिँ के भने प्रतिनिधिको चाहिँ छनौट गर्ने पद्धति हामीले बसालेको भए के हुन्थ्यो? पार्टीको सदस्यहरूको बिचको भोटबाट। मान्नुहोस् रूपन्देही 2 मा चाहिँ 4000 पार्टी सदस्य छन् भने त्यसमा हामी दुईटा विधिबाट जान सक्छौँ, लार्जेस्ट भोट ल्याउनेलाई दिने कि 50+ ल्याउनेलाई दिने। एकचोटि गर्दा एउटाले 1300 ल्यायो, अर्कोले 1200 ल्यायो, अर्कोले के ल्यायो गरेर चाहिँ 4000 पुग्यो भने होल 4000मा 50% भएन। लार्जेस्टलाई दिने होइन, त्यसो होइन, 50%लाई प्लस गरेपछि दिने भनेपछि दुई राउन्डमा चुनाव हुन्थ्यो। पहिलोचोटि तल झऱ्यो भने पनि दोस्रोचोटि गर्दा एउटाले 2000 प्लस गर्ने बित्तिकै उसले पाउँथ्यो भनेपछि मोर देन 50% पार्टी सदस्यको भोटबाट कुनै पनि प्रतिनिधि भएको, मेयर हुँदा त्यसरी हुने, सांसद हुँदा त्यसरी हुने पद्धति भएको भए के हुन्थ्यो? बनाउने हामीले हो भन्ने हुन्थ्यो। यस्तो काम पनि हामीले गरेनौँ। त्यस हुनाले अब डेमोक्रेटिक ट्रान्जिसनका कुरा गर्ने हो भने अब विधानका कुरादेखि लिएर पार्टीका कुराहरूमा, संविधानका कुराहरूमा यो आउनेवाला छ बहस, हेर्नु होला। तपाईँ हामीले नगरे नि अरूले गर्नेवाला छ। यसमा हामी चाहिँ बेखबर बस्छु, के के हुन्छ भन्ने अवस्था देख्दिनँ म। त्यसैले हामी अलिकति रेडी टु कसरी जाने होला, अरूभन्दा अझ प्रोग्रेसिभ कसरी हुने होला, केही सोच्नुपर्ने खाँचो मैले देख्छु। अहिले मान्छेहरूले भनेको कुरा छ, मत बदल्यौँ मन बदलेका छैनौँ भनेर। त्यो कति सत्य छ? मन बदल्दाखेरिमा मत बदल्ने भित्र मन पनि सर्टेन प्रतिशत बदलिन्छ कि बदलिँदैन? कि मन चाहिँ जिरो हुन्छ, उता मत मात्रै बदले हो? मनको सर्टेन प्रतिशत नबदलिकन मत बदलिन्छ? त्यो कति प्रतिशत हो? बिस्तारै त्यो मन पनि उतै जाने हो कि? त्यसो हो भने मततर्फ नजान दिनलाई मनतर्फ ल्याउनुको लागि के प्रयास गर्नुपर्छ? यसको भनेको उनका जे असन्तुष्टि सम्बोधन गर्नु बाहेक अर्को विकल्प छ? मन बदल्नेको असन्तुष्टि बुझ्ने, पहिचान गर्ने र त्यसलाई करेक्सन गर्ने कुराको कुनै विकल्प छ? छैन। त्यसलाई बदल्ने बाबा उनीहरूले यो कमजोरी भयो भन्दा कमजोरी पनि हामी स्वीकारेनौँ भने के हुन्छ? आम मान्छेहरूलाई त के लेन देन छ, भोटर्सको केही लेन देन छ? राम्रो भयो भने हामी राम्रो हौँला भन्ने छ। जो पोजिसनमा बसेको छ उसले गल्ती गर्यो भने चाहिँ भोटर्सले भन्छ मैले त गरे होइन भन्छ।
केन्द्रीय नेताले भोट हाल्थ्यो अरे उता, चुनावमा चाहिँ सँगै हिँडेर भोट चाहिँ उता हाल्छु भन्छ अरे। अब कतिपय जिल्लाको दुर्दशापूर्ण स्थिति छ, बडा भयानक स्थिति छ। कोशी प्रदेशमा पहिलो पार्टी अहिले रासपा, दोस्रो पार्टी माटो, तेस्रो पार्टी काङ्ग्रेस, चौथो पार्टी एमाले। जहाँ हाम्रो पार्टीको सभापति हुनुहुन्छ प्रधानमन्त्री, जहाँबाट हाम्रो चाहिँ सभामुख, जहाँबाट हाम्रो अर्थमन्त्री युवराज खतिवडा सहित चौथो भनेपछि त धेरै सिरियस कुरा होइन। जहाँ अहिले पनि प्रदेशमा जितेको चाहिँ largest number near to the closer to the बहुमत एमालेको छ। त्यत्रो सङ्ख्या भएको चाहिँ ठाउँमा हाम्रो स्थानीय तहमा नै राम्रै होला। महोत्तरी जिल्लामा 34,000 पार्टी सदस्य थियो अरे एमालेको अस्ति महाधिवेशन, 14,000 भोट आएछ अहिले समानुपातिक। धनुषा जिल्लामा 50,000 प्लस पार्टी सदस्य थियो, 31,000 कि 30,000 भोट आएछ। पार्टी सदस्य 50,000, के अरे पार्टी सदस्य 50,000, भोट आयो 30,000। के छ यो कुराले के जाहेर गर्छ? यसले एमाले भित्रको स्ट्रक्चरल प्रब्लम छ भन्ने जाहेर गरिरहेको छ, संरचनागत समस्या छ। यसको सदस्यता दिने, यसले कमिटी बनाउने, यसले नेतृत्व छान्ने, यसले विधान महाधिवेशनमा प्रतिनिधि पठाउनेदेखि नेतृत्व छान्नेसम्मको होल स्ट्रक्चरल प्रब्लम छ। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको या अरू जिल्लाको सदस्य र भोट प्याटर्न हेर्न मन छ मलाई, वडागत रूपमा हरेक वडामा पार्टी सदस्य कति, भोट आयो कति, त्यसले एउटा पिक्चर दिन्छ। अघि मलाई कसले सुनाउँदै हुनुहुन्थ्यो, काङ्ग्रेसको एउटा बुथमा कि 0 भोट आयो, 0 भोट आयो, के जाहेर गर्छ यसले? हजुर
प्रतिनिधिले पनि राखेन।
हाल। अनि यी पार्टीले अब चाहिँ यो अवस्थाको चाहिँ अनदेखा गर्ने पार्टी अनि चुनाव जित्ने चाहिँ आकांक्षा राखेर हिँडेर हुन्छ?